Hey guys, welcome to my vlog. स्वागत छ सबैलाई मेरो आजको भ्लगमा। आज म अब यहाँ पैसा हाल्नको लागि टक्क गाडी जाँदैछु। त्यही हो, एक्लै टक्क, किनकि म आधी बाटोसम्म हिँड्दै जाने, म भ्लग स्लग बनाउनको लागि हिँड्दै जान्छु। अटो भेटिहाल्यो भने जान्छु, नत्र आज अटोमा चाहिँ जान्न भन्नाले आधी बाटोसम्म तल पुलसम्म चाहिँ हिँड्दै हिँड्दै जान्छु। अनि उकालिसकेपछि त्यही पुल पुगिसकेपछि चाहिँ गाडी चढ्छु, गाडी नचढी हुँदैन पनि, अनि गाडी चढ्छु। सो त्यही हो, लास्टमा हेर्नु होला। म चाहिँ अब एक्लै टक्क गइरहेको छु। अनि परिचय पत्र सरिचय पत्रहरू अस्ति ल्याउनु बाँकी थियो, त्यो सबै लिएर आउँछु म। अनि सबै लिएर आउँछु, म दाइको कोठा पनि झिक्छु, सब थोक गर्छु, आज ल्याउँछु। ज्योति भाइ, झिमझिमाउने आँखा रे मनै मेरो छ आँखा मुटुकै भए। हुन्छ जहाँ म हिँड्दाखेरि चाहिँ जुन कुकुरै देख्छु। घर ठ्याक्क म जाँदैछु। गाउँ कटिसकेपछि यहाँ तल गएपछि आधी अन्त्य गर्छु म, अनि फेरि आधी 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 गरेर बनाउँछु, किनकि हात अहिले पनि गलिसक्यो। एउटा सेल्फी स्टिक भए सजिलो हुन्थ्यो मलाई पनि। आज चाहिँ गेटअप चेन्ज छ मेरो, मुनिको अर्को लगाएको छु, जुत्ता सुट सबै अर्को अर्को लाएर हिँडेको छु। कि गाइडमा नि आन्दोलन छ, कस्तो छ हेर्नुपर्छ। गाउँको माहौल गाउँ पनि पुरा आँट लाग्दो छ, कोही छैन। चो बाँधेर राखेको छ नि, ठिक गरेछ टोक्छ। ल बार कति भयो, 10 बजेको घाममा पनि खेलिरहेको छ गोरु लालहरू। आज पूजा रहेछ, सन्देश पूजा रहेछ यहाँ ठ्याक्क हेर्दैछ मान्छेहरू। गाईघाट पूजा सुजा रहेछ के अरे, आज यहाँ स्पेसियल आएर बसिरहेको छ सबजना। गाउँ कटिसकेपछि म ठ्याक्कै भ्लग बनाउँदिनँ, म आधी बाटोदेखि बनाउँछु, किनकि अटो चढिसकेपछि लाज लाग्छ। हो अलि 100 200 300 भ्युज आउने भए टक्क अनि बनाउनु हुन्छ, 5-10 भ्युज आउँछ, अनि यति सब्सक्राइबर छ भन्नु पनि लाज लाग्छ। त्यही भन्ने कारणले त्यही हो, आधी आधी बनाउँछु। एउटा भिडियोमा 1000भन्दा माथि भ्युज कट्यो भने चाहिँ म फेरि छैन, मोबाइल अगाडि मोबाइल टक्क ठड्याएर हिँड्छु है, किनकि छ नि 1000 भ्युज आएको छ भने चाहिँ सक्यो। त्यही भएर त्यही हो। झिमझिमाउने आँखा रे डल्लै डल्ला भाइ एकदम ठिक छ। दाइ उहाँ बाइक सार्दैछन् सुन्दै बुढा। झिमझिमाउने आँखा रे मेरो भइरहेछ पोखरी पोखरी टक्क। पहिले हामी खुब माछा साछा मार्न आउँथ्यौँ। झिमझिमाउने आँखा रे अझ ह्यान्डसम देखेछ तै क्या हो रे, खतरा लागिरहेको छ, घाम परेर होला, राम्रो देखिएछ, क्यामेरा पनि राम्रो देखिएछ आज। धन्यवाद मेरो मोबाइललाई राम्रो देखाइदिनु भएकोमा। म उडाउँदै जाने हो। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यो चाहिँ कम्पाउन्ड हो, अलिकति खतिगढ कम्पाउन्ड। यहाँनिर के अरे डिस्को बन्ने भन्ने हल्ला थियो, डिस्को बन्ने उयो बनिहाल्यो टक्क गफ हानेर। दामी छ है कम्पाउन्ड चाहिँ, घरै घर छ उता। हामी खुब पहिले बस्थ्यौँ, सबै यो कम्पाउन्डहरू यहीँको हो। दामी खर्च हानेर बनाएको छ कम्पाउन्ड डाँफे। ल सो त्यही हो, अब आधी बाटो पुगिसकेपछि म फेरि भ्लग स्टार्ट गर्छु। आधी बाटो यहाँ आधी बाटोदेखि भनौँ न, आधी बाटोदेखि बनाउँछु। यहाँ अटो चढेर गाईघाट गइसकेपछि बनाउँछु म। उकालो चढिसकेपछि त्यो वाइफाई पैसा हाल्ने ठाउँ पुगिसकेँ। अनि फेरि बोक्से जान्छ फर्स्टमै पैसा हाल्नु। अनि बोक्सो खाट मन्दिर आइपुगिसक्यो। टक्क म यहाँ मन्दिरको वातावरण देखाउँछु। ए मन्दिर यस्तो छ टक्क खाट मन्दिर, खाटै खाट छ। अनि त्यहाँमा देखाउँछु अगाडिबाट, पछाडि क्यामेरा देखाउँछु एकछिन। ए मन्दिर टक्क खतरा छ यो मन्दिर चाहिँ, अगाडि राखेको छ यस्तो यस्तो राम्रो केटाहरूले राखेको टक्क मन्दिर। अगाडि हेर्दा राम्रो छ। अगाडि खाट साट के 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 छ अरे, छ अरे होइन छ। त्यही हो। अब म आधी बाटो पुगिसकेँ। अब ठ्याक्कै पहिले म पढेको स्कुल यो स्कुल। अनि ल अब आधी बाटो पुगिसकेपछि ल अहिले बाई। अब म गाडी उता पुलदेखि चढ्ने हो, उता पुलदेखि गाडी चढ्ने हो। अनि उता चाहिँ मेरो घर, उता ट्याक्क डाँडा देखेर तर हल्का डाँडा चल्ने कारणले खासै राम्रो चाहिँ देखेको छैन। त्यस्तो अस्ति अस्ति भएको हुन्छ योभन्दा अगाडि भएको जस्तो। अनि म त्यहाँ गएर गाडी चढ्छु, भएन भने अगाडि थोरै हिँड्छु अनि अटो सटो आउँछ अनि अटो चढ्छु। अहिले चाहिँ म ट्याक्क तल आइपुगेँ, घरभन्दा धेरै लगभग 3 किलोमिटर नै होला तलै आइपुगिसकेँ। माथि अटो भेटिएन, बसेको एकछिन खाट मन्दिरमा, अनि अटो भेटिएन अनि म हिँडेको। किन म माथि बोक्से पुग्नु छ, अनि बोक्सेबाट तल दिदीको दाईको कोठा झर्नु छ, अनि दाईको कोठाबाट अनि वाइफाईमा ब्यालेन्स हाल्नु छ, अनि फर्किनु छ। त्यही भएर अनि ढिलो हुन्छ भनेर त्यही भएर हिँडेको। ल सो त्यही हो। अब गाडी पुगिसकेपछि अर्को ब्लग। ल अनुहार पनि आयो। ल बाई। म चाहिँ ऊबाट के अरे जिल्लाबाट झरिसकेँ, गाईघाट अब ट्याक्क बोक्सेबाट झरिसकेँ। अब गाईघाटको के अरे ट्याक्क परिचय पत्र लिएर म आइसकेँ, लगभग सनाना आइसकेँ। अब त्यही हो, एकछिन पछाडि म पुग्छु, अनि त्यस पछाडि भ्यू देखाउँछु। म गाईघाट बजार छिरिसकेँ। अब एकैचोटि म के अरे गाईघाटको भ्यू देखाउँदै देखाउँदै जान्छु। हेर्नु स्वयम्भू जस्तो ट्याक्क छ, सानो खानै खायो।
किताब
दाइ पसल जान्छ, घोडा समाप्त यो गाईघाट बजार यहाँ मूर्ति ट्याक्क दाइ पसल जान्छ, यहाँदेखि माथितिर हो दाइ पसल रुम जान्छ, म त्यतै जान्छु। अनि त्यस पछाडि यहाँ ऊ त्यहाँ पर गएर म यहाँ पैसा हाल्छु अनि आउँछु। ल यति नै हो। यसलाई फर्केर दाइको कोठाबाट फर्केर घर जाने बेलामा अब सो म फेरि खाट मन्दिर आइपुगेँ। अटोमा आएको दाइसँग ट्याक्क आएँ, सानो आएँ।
उहाँबाट दाइको कोठाबाट छाता साता लिएर आएँ, चर्को घाम भएकोले यो छाता पनि ओढ्छु। लगभग म घर पुग्न आँटे बराबर भयो। अब कस्तो छातै नलागेको ल, अब झन् ट्याक्क भ्लग गर्न सजिलो हुने भयो। म फर्स्टमा जिल्ला गएँ, जिल्लाबाट के अरे राष्ट्रिय परिपत्रको पत्र लिएर आएँ। पत्र ल्याइसकेपछि तल दाइसँग आएँ, दाइलाई कुल्फी सुल्फी खाइयो। अनि ओल्डिङ दाइसँग बसेँ, लगभग एक घन्टा जति नै बसेँ। अनि त्यस पछाडि ओल्डिङको अफिस त दाइलाई लिएर आएँ। अनि आएपछि त्यहाँ एकछिन वेट गरेर वाइफाई पैसा सैसा हालियो। अनि त्यस पछाडि दाइ बसिरहनु भएको थियो, मलाई पर्खेर। अनि ट्याक्क दाइ चढ्ने बित्तिकै सनाउन गइयो। अनि खाटमन्दिर आइयो। अन्त यो अब एकैचोटि घर पुगेपछि अन्त्य गर्नुपर्छ। अहिलेको लागि बाई। सो घर आइपुगेँ म ट्याक्क आचल बिस्तारै छिर्ने घरभित्र। Mummy I am come here. खुलाएर चलाउनु न, चलिरह त नि हौ। पसिना हेर न पसिना। ए मम्मी यो अन्साको छाता ल। सो अब भ्लग अन्त्य गर्नुपर्छ। अर्को भिडियोमा मेरो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला। ल बाई।